मोरक्कोमा हाल जेनजी समूहका युवाहरूले भ्रष्टाचार, बेरोजगारी र सामाजिक असमानताको विरुद्धमा आवाज उठाइरहेका छन्। उनीहरूले जेनजी 212 नामक अभियान मार्फत देशभरि स्वतन्त्र रूपमा आन्दोलन सुरु गरेका छन्। सामाजिक सञ्जाल र अनलाइन प्लेटफर्महरू, विशेषतः डिस्कर्ड प्रयोग गर्दै उनीहरू बिना राजनीतिक पार्टीको सहारा, नेतृत्वविहीन तर सङ्गठित ढङ्गमा प्रदर्शन गरिरहेका छन्। यी युवाहरूको आक्रोश सरकारको प्राथमिकता र संसाधनको असमान वितरणप्रति हो। सरकारले सन् 2030 विश्वकपका लागि नयाँ स्टेडियमहरू बनाउन अर्बौं डलर खर्च गर्दैछ, तर ग्रामीण भेगमा अस्पतालमा डाक्टर छैनन्, सडक कच्ची छन् र विद्यालयहरू सुविधाविहीन छन्। आन्दोलनको दौरान हजारौं युवा सडकमा उत्रिएका छन्। धेरै स्थानमा झडप पनि भएका छन्, जसमा केहीको ज्यान गएको छ र सयौं युवाहरू पक्राउ परेका छन्। यति हुँदाहुँदै पनि युवाहरूको जोस र आवाज कमजोर भएको छैन। उनीहरूले राजा मोहम्मद छ लाई खुला पत्र लेख्दै प्रधानमन्त्रीको राजीनामा, भ्रष्ट नेताहरूको कारबाही र सुधारको माग गरेका छन्। जेनजी आन्दोलन मोरक्कोमा मात्र सीमित छैन। नेपाल लगायत यसले विश्वभरका युवाहरूमा पनि परिवर्तनको भावना जागृत गरिरहेको छ। यो आन्दोलन न्याय, समानता र उत्तरदायित्वको खोजीमा रहेको नयाँ पुस्ताको बलियो कदम हो।